सम्पदाले भरिपूर्ण महाविहार हो। यसलाई यो ठाउँलाई चाहिँ चिकं भन्ने हामी चिन्छौँ। र यो सप्तपुर महाविहार आफैमा एउटा संस्कार, संस्कृतिले भरिपूर्ण महाविहार हो। केही वर्ष अगाडि ललितपुर महानगरपालिकाले वार्षिक रूपमा थोरै रकम राखेर यसको एउटा भाग पुनर्निर्माण गरेको थियो। यो भनेको करिब आजभन्दा 20-22 वर्ष, 25 वर्ष अगाडि। र म प्रदेश सभाको सदस्यको रूपमा निर्वाचित भइसके पछाडि यसलाई यथाशीघ्र यसको पुनर्निर्माण सम्पन्न गर्ने भनेर मैले यहाँका स्टेकहोल्डरहरूसँग कुराकानी गरेँ। खास हाम्रो चिकं महाविहारका सप्तपुर महाविहारका अध्यक्ष राजेन्द्र शाक्य लगायत अनिल शाक्य सबैसँग मैले कुराकानी गरेँ। र त्यही क्रममा यो 3.5 वर्षको दरमियानमा पटक पटक गरेर करिब 1 करोड रुपियाँ बागमती प्रदेश सरकारको तर्फबाट मैले यहाँ विनियोजन गर्नलाई पहल गरेँ। र त्यही बिचमा ललितपुर महानगरपालिका वडा नम्बर 9ले पनि करिब 56 लाख रुपियाँ, 55-56 लाख रुपियाँ उहाँले पनि यसको लागि विनियोजन गर्नुभएको छ। र महाविहारले पनि श्रमदानको हिसाबले एउटा महत्त्वपूर्ण अंशको रूपमा रकम विनियोजन उहाँले पनि योगदान दिनुभएको छ। यो हिसाबले करिब यो नयाँ जो पुनर्निर्माणको भाग छ, यो करिब करिब 1 करोड 80 लाख जतिमा यो निर्माण सम्पन्न भएको होला भन्ने मैले प्रारम्भिक अनुमान यसरी लगाएको छु। र आजको विहारको पुनर्निर्माणको सम्पन्न भएको सन्दर्भमा यहाँ नेवारी संस्कृति, नेवारी परम्परा अनुसार पूजा यहाँ भइरहेको छ। हाम्रो संस्कृतिमा यो पत्ता भनेको यो निर्माण सम्पन्न भइसकेपछि हामीले त्यो झुन्डाउने गर्छौँ। त्यसमा हाम्रो वज्रबाराहीको मूर्तिदेखि त्यसमा हाम्रो मौलिक संस्कृतिसँग यो जोडिएको छ। र आज यो अत्यन्तै खुसियालीको क्षण, अत्यन्तै महत्त्वपूर्ण क्षण कि एउटा महाविहार जो पुनर्निर्माणको लामो चरणमा रहिरहेको थियो, त्यसलाई बागमती प्रदेश सरकारको महत्त्वपूर्ण सहयोगबाट आज निर्माण सम्पन्न भएको छ। र अब दुईटा, खास गरेर यो महाविहारको पछाडिपट्टि र अगाडिपट्टि दुईटा पाटी, पुरानो पाटीहरू पुनर्निर्माण गर्नु छ र अगाडि परम्परागत शैलीमा, ऐतिहासिक शैलीमा, सम्पदा मैत्री शैलीमा ढोका पनि निर्माण गर्ने भन्ने छ। र यसको लागि पनि यो वर्ष भनेको अब आर्थिक वर्ष साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष लाग्छ। त्यो आर्थिक वर्ष 83-84मा केही रकम विनियोजन गर्नको लागि मैले बागमती प्रदेश सरकारसँग प्रस्ताव राखिसकेको छु। हेरौँ कति रकम त्यहाँ विनियोजन होला। र समग्रमा यो चाहिँ, यो सम्पदा चाहिँ हामी स्थानीय समुदायको लागि एउटा गर्वको विषय, हाम्रो पहिचानको विषय र हाम्रो संस्कृतिलाई एउटा धरोहरको रूपमा संरक्षण गरिराख्ने विषयको रूपमा यसलाई अत्यन्तै महत्त्वपूर्ण विषय भनेर मैले ठानेको छु। र मेरो प्राथमिकता, म बागमती प्रदेशको सांसद निर्वाचित भएदेखि नै सम्पदाहरूको संरक्षण, खास गरेर विहार, दिघीघरहरू, मन्दिरहरू, पाटी पौवाहरू, ऐतिहासिक सतलहरू पुनर्निर्माण गर्ने त्यसलाई उच्च प्राथमिकताका साथ काम भइरहेको छ। र यो वर्ष चालु आर्थिक वर्षमा पनि हामीले हिरण्यवर्ण महाविहार, रूपवर्ण महाविहार, वैश्यवर्ण महाविहार, सम्बन्धभद्र विहार, त्यस्तै गरेर सिद्धिमङ्गल महाविहार, यही सप्तपुर महाविहार लगायतका धेरै विहारहरूलाई सम्पन्न गराउनको लागि हामी काम गरिरहेका छौँ। यो चालु वर्षमा करिब करिब 9-10 वटा विहारहरू सम्पन्नको अन्तिम खेप चरणमा छ र यसमा केही विहारहरूलाई रकम नपुग हुँदै गर्दा चालु आर्थिक वर्षमा पनि केही रकम करिब करिब 1.5 करोड रुपियाँ जति रकम हामीले रकमान्तर पनि गराएका छौँ। यही सप्तपुर महाविहारको लागि पनि 15 लाख रुपियाँ रकम गरेर यो सम्पन्न
जस्तै यो सप्तपुर महाविहार, अब हजुरको कुराकानी अब यो सप्तपुर महाविहार जुन अब पुनर्निर्माण भएको छ, यो पहिला कस्तो थियो र किन पुनर्निर्माण गर्नु पर्यो? र जस्तो मैले यहाँ प्रत्यक्ष देखिरहेको छु, आधी चाहिँ निर्माण भएको छ, पुनर्निर्माण भएको छ भने आधी चाहिँ बाँकी छ, यसको पनि भइरहेको जानकारी दिनु।
होइन, यो आर्य बाँकी भएको होइन, यो चाहिँ अलि अगाडि यसको पुनर्निर्माण भएको हो। मैले अघि प्रारम्भमै भने ललितपुर महानगरपालिका वार्ड नम्बर 9 लगायतको सक्रियतामा उहाँहरूको बजेट विनियोजनमा झन्डै 25 वर्ष अगाडि, त्यसो भनेको करिब 58 साल को हाराहारीमा यो अगाडिको भाग त्यतिखेर पुनर्निर्माण भएको हो र यो पछाडिको भाग, यो दायाँ बायाँको भाग चाहिँ अहिले हामीले सम्पन्न गरेका छौँ होइन। खास गरेर बागमती प्रदेश सरकारको नेतृत्वदायी भूमिका र बजेट विनियोजनमा हामीले गरेका हौँ। र यो किन जरुरत पर्यो भन्ने योभन्दा अगाडि खास गरेर 1990 सालको भूकम्पले यो बिहारको ठुलो नोक्सान भयो र त्यसपछि कामचलाउ ढङ्गले जस्ता पाताको छाना होइन र हाम्रो परम्परागत कला नजोगेका संरचनाहरूको निर्माण पैसा नहुँदै गर्दाखेरि अब यो सम्पदा कला पूर्ण संरचना निर्माण गर्नको लागि धेरै लगानी चाहिन्छ, धेरै बजेट चाहिन्छ र त्यो खालको व्यवस्था नहुँदै गर्दा कामचलाउ हिसाबले उहाँले यसलाई सामान्य ढङ्गले पुनर्निर्माण गरेर राखिरहेको अवस्था हो। र अहिले भनेको चाहिँ के भने हामीले कला हाम्रो जो सम्पदा मैत्री शैली हो, हाम्रो ऐतिहासिक शैली हो र नेवार समुदायको जुन वैभव छ, सांस्कृतिक वैभव छ, त्यसलाई अब पुरानै उसमा होइन लिएर जानुपर्छ भनेर हामीले त्यो ढङ्गले यसलाई नयाँ रूपमा पुनर्निर्माण गरेका हौँ।
जस्तो अब पुनर्निर्माण गरिसकेपछि अब लगानी गरेर निर्माण गर्नु त शैली चाहिँ एकपल्ट निर्माण गरिन्छ होइन, तर त्यसको भोलि गएर संरक्षणको अभाव देखिन्छ। जस्तो झिँगडे छानाहरू खस्ने, त्यसमा घाँसहरू उम्रिने, त्यो चाहिँ संरक्षण नभएको धेरै ठाउँमा देखेको छु। यो चाहिँ पछि अब जुन बागमती प्रदेशले त्यस्तो लगानी गर्ने ठाउँमा पछि आएर निरीक्षण गर्ने चाहिँ के कस्तो गरिराख्नु भएको छ छैन?
अनि यसमा दुई तिनवटा कुराहरू हामीले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। अब सबै क्षेत्र भनेको लगानी गरेर प्रतिफलै आउने भन्ने होइन, होइन। बागमती प्रदेश सरकारले आफ्नो पहिचानलाई, आफ्नो वैभवलाई, आफ्नो संस्कृतिलाई, सम्पदालाई संरक्षण गर्ने भन्ने कुरा हो। त्यो सरकारसँग रहेको रकमलाई होइन, सरकारले राजस्वबाट उठेको रकमलाई त्यसमा तपाईँको लगानी गर्ने हो होइन। र त्यसो हुँदै गर्दाखेरि अब सरकारका पनि आफ्ना सीमितता छन्, आफ्ना लिमिटेसनहरू छन् र अकुत रूपमा सरकारसँग स्रोत साधन छैन होइन, सीमितै छ। तर सीमितताभित्र पनि प्राथमिकताको आधारमा त्यसलाई नयाँ बनाउनुको लागि, त्यसलाई पुनर्निर्माण गर्नको लागि लगानी गर्ने विषय एउटा कुरा। दोस्रो कुरा चाहिँ सरकारले मात्र सबै कुरा गर्न सक्ने सम्भावना हुँदैन होइन, यसको स्टेक होल्डरहरू, त्यसो भनेको के भने यहाँको नागरिक समाज, यो संस्कृति, यो वैभवसँग जोडिएको नागरिकहरू होइन, स्थानीय बासिन्दाहरू, यो सबै यसको एउटा स्टेक होल्डर हो। र स्टेक होल्डरहरूले यो विषयलाई तपाईँको जिम्मेवारी लिएर मर्मत गर्ने विषयमा, आवश्यकता अनुसारको पुनर्निर्माण गर्ने विषयमा होइन, अन्य कुराका सुधार गर्नुपर्ने पाटाको विषयमा त्यो त जिम्मेवारी लिनुपर्ने हुन्छ। र त्यसैको लागि यहाँ सप्तखेल महाविहार सुधार समिति पनि छ, सप्तपुर महाविहार सुधार समिति पनि छ र त्यसको अहिलेको अध्यक्ष राजेन्द्र शाह हुनुहुन्छ। अनि एउटा नागरिक समाजले पनि होइन, यसको स्टेक होल्डरले पनि आफ्नो जिम्मेवार महसुस गरेर उहाँले आफ्नो ढङ्गले काम गरिरहनु भएको अवस्था छ। र जुन रूपमा हामीले त्यो अपेक्षा राखेका छौँ, त्यो रूपमा हुन सकेको छैन होला। तर त्यो दायित्व, त्यो जिम्मेवारी महसुसै गरेको छैन, त्यो चाहिँ होइन भन्ने मलाई लाग्छ। र अब समस्या स्रोत साधनमै हो, चाहे त्यो नागरिक समाजले गर्दाखेरि हो या सरकारले बनाउँदा हो या सङ्घको सरकारले हो या प्रदेश सरकारले हो या स्थानीय सरकारले हो, होइन? समस्या भनेको स्रोत साधन नै हो। स्रोत साधन हामीले पर्याप्त रूपमा हामीले व्यवस्थापन गर्न सक्यौँ भने तपाईँले भने जस्तो झार उम्रिने, होइन, पानी चुहिने यस्ता खालको समस्यालाई हामीले सहज रूपमा समाधान गर्न सक्छौँ।
अब अन्तमा मैले प्रश्न गर्न छुटेका र यो संस्थालाई के भन्न चाहन्छु?
होइन, अब म चाहिँ धेरै खुसी छु। जसरी उहाँले तदारुकता साथ थोरै समयमा, तोकेको समयभन्दा पनि अगाडि, होइन, यो मात्र होइन, मैले अगाडिका वर्षहरूमा पनि पैसा विनियोजन गर्दै गर्दा कतिपय ठाउँमा तोकेको समयमा तोकेको पैसा पुरा रूपमा खर्च गर्न नसकेर काम खर्च गर्न नसक्नु भनेको काम नहुनु भने हो, होइन? काम गर्नलाई त्यहाँ पर्याप्त पहल भएन भन्ने हो। त्यो ढङ्गले पैसाहरू फिर्ता जान्थ्यो, पैसाहरू तपाईँको सिल हुन्थ्यो, होइन, र सरकारमा फर्किन्थ्यो। यहाँ चाहिँ सबभन्दा राम्रो पछि चाहिँ के हो भने तोकेको समयभन्दा अगाडि काम सकियो। र अहिले पनि समय अब असारको 15 गते, असारको 25 गतेसम्म त सरकारले निसन्देह समय दिन्छ निर्माण गर्नको लागि, होइन? उसले हिसाब बन्द गर्ने भनेको असारको 25 गतेदेखि हो। आज जेठको 28 गते आउँदाखेरि एउटा मतलब पूजा गरेर यो पुनर्निर्माण सकियो भन्ने कुराको उहाँले सांस्कृतिक रूपमा एउटा सन्देश दिइसक्नु भएको छ। र यो चाहिँ सहरी विकास कार्यालयलाई पनि, पर्यटनको कार्यालयलाई पनि एउटा राम्रो खालको सन्देश। उहाँहरू पनि यो सकिने हो कि होइन, पैसा त तपाईँले आएको छ, पैसा त ल्याएको छ भन्ने उहाँहरू पनि कन्फ्युजन हुनुहुन्थ्यो। तर उहाँले भनेको भन्दा पनि अगाडि नै उहाँले सम्पन्न गरिदिनु भएको। यो चाहिँ उहाँहरूको सक्रियता, उहाँहरूको सेन्सिबिलिटी, होइन, र उहाँहरूको डेडिकेसन, डिटर्मिनेसन को प्रतिफल हो भन्ने मलाई लाग्छ। म चाहिँ सप्तपुर यो महाविहारका सम्पूर्ण परिवारलाई, होइन, यसको समितिलाई, यसको स्टेक होल्डरलाई, यहाँका बासिन्दाहरूलाई, यो निर्माण गर्नको लागि सक्रिय हुनुभएका सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यस्तै खालको सक्रियता, यस्तै खालको संवेदनशीलता, संस्कृतिप्रतिको अपनत्व जसरी उहाँले प्रदर्शन गर्नुभएको छ, यो चाहिँ एउटा प्रेरणादायी रूपमा छ, होइन? यसले चाहिँ अरू यस्तै निर्माण कार्यमा संलग्न भइरहनुभएकाहरूलाई पनि यसले चाहिँ इन्करेजमेन्ट गर्छ, अनि उहाँलाई पनि उत्साह उमङ्ग दिने, उत्प्रेरित गर्ने काम गर्छ भन्ने कुरा चाहिँ म एकदम विश्वासका साथ लिएको छु। म उहाँलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र आगामी दिनहरूमा पनि बागमती प्रदेश सरकार र बागमती प्रदेश संसदबाट यहाँ निर्वाचित भएको जनप्रतिनिधिको नाताले मबाट हुने सहयोग, मबाट हुने यसको लागि जुन खालको एउटा सकारात्मक भूमिका निर्वाह गर्नु, त्यो चाहिँ निस्सन्देह तपाईँको बरकरार रहन्छ, त्यसलाई निरन्तरता दिन्छु। त्यो खालको स्पिडमा, त्यो खालको सक्रियतामा, होइन, त्यो खालको भावात्मक सम्बन्ध निर्माण गरेर काम गर्न चाहिँ म दृढ प्रतिबद्ध छु भन्ने कुरा पनि मैले राख्न चाहेँ।
धन्यवाद सर।
ज्वजलपा, नमस्कार।
हजुरको परिचय जान्न चाहेँ।
म राजु महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष।
जस्तो आज यो सप्तपुर महाविहारमा यो पुनर्निर्माण कार्य आज सम्पन्न भएको छ, यसको बारेमा थोरै जानकारी लिनु।
यो अब सप्तपुर विहार एउटा चाहिँ ललितपुर महानगरपालिकाभित्र रहेको ऐतिहासिक विहार पनि हो। यो विगत केही वर्षदेखि विशेष गरी चाहिँ 72 सालको भूकम्प पश्चात यहाँ धेरै क्षति पनि भयो। त्योभन्दा अगाडि पनि 72 सालभन्दा अगाडि पनि यो एउटा ढलान गरेर, होइन, सम्पदा मैत्री भन्दा पनि ढलान गरेर चाहिँ यो बनाएको थियो, पुनर्निर्माण गरेको थियो। र यो सम्पदा भनेको चाहिँ सम्पदा मैत्री नै हुने गरी चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ सबैको धारणा थियो। र 74 सालको निर्वाचन पश्चात अब स्थानीय तह सरकार पनि आयो। आइसकेपछि हामीले यसलाई चाहिँ जोड दियौँ, सम्पदालाई चाहिँ बचाउनुपर्छ भन्ने हाम्रो पनि मुख्य उद्देश्य थियो। जसअनुसार चाहिँ अब सबभन्दा ठुलो कुरा त आर्थिक नै हो र आर्थिक रूपमा हामीले सहयोग गर्ने भनिसकेपछि यो सप्तपुर महाविहारका सम्पूर्ण विहार परिवारहरू एकजुट भएर लाग्नुभयो र सोही अनुसार चाहिँ हामीले यो पुनर्निर्माण सम्पन्न गर्नमा चाहिँ धेरै चाहिँ सहयोग भयो। र यसमा चाहिँ विशेष गरी चाहिँ ललितपुर महानगरपालिका वडाको मात्र बजेट चाहिँ होइन, महानगरपालिका वडाको बजेट मात्र राख्दाखेरि यो केही नभए पनि 5-6 वर्षभन्दा धेरै समय लाग्छ।
र यसमा चाहिँ विशेष गरी प्रदेशको पनि बजेट रहेको छ। बजेटमा विशेष गरी चाहिँ हाम्रो माननीय सभासद राजेश ढकालजीले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँको पनि धेरै बजेट रहेको छ र उहाँले प्रत्यक्ष रूपमा पनि समय समयमा आएर अनुगमन गर्ने र बजेट भन्ने कुरामा धेरै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि सबैको सहयोग, वडा परिवार वरिपरिको सहयोग त्यतिकै छ, माननीय सांसदजीको त्यतिकै सहयोग छ र यस बिहारका सम्पूर्ण बिहारका पदाधिकारीहरू, होइन, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूको पनि त्यतिकै सहयोग र त्यो हस्तेमा हैसियत भएर नै आज चाहिँ चाँडै नै यो बिहार सम्पन्न भएको छ।
जस्तो अब यो ललितपुर महानगरपालिका वडा नम्बर 9बाट यो सप्तपुर महाविहारलाई के कसो सहयोग गर्नुभयो?
यो सप्तपुर महाविहारलाई हामीले खास दुई किसिमले सहयोग गर्दै आएका छौँ, होइन। एउटा चाहिँ मूर्त सम्पदाको रूपमा यो विहारको निर्माणदेखि गर्ने सन्दर्भमा भयो, एउटा चाहिँ अमूर्त सम्पदा संरक्षण गर्ने। यसमा चाहिँ के छ भन्दाखेरि फेरि यो विहारहरूमा यो लुचि थायो भन्ने एउटा प्रथा हुन्छ। यो सप्तपुर महाविहारले मात्रै गर्दै आएको छ। यो एकदमै परम्परागत ऐतिहासिक कार्यक्रम पनि हो र अहिले यो सप्तपुर महाविहारमा विगत 2 वर्षदेखि यो कार्यक्रम सञ्चालन भएको छ। यसमा चाहिँ अब ललितपुर महानगरपालिका वडा नम्बर 9 मात्र होइन, ललितपुर जिल्ला, भक्तपुर जिल्लासम्मका, होइन, श्रद्धालुहरू यहाँ आएर त्यो लुचि थायो भन्ने चाहिँ पुण्य कार्यमा सरिक हुनुहुन्छ। यसमा चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 9ले सहयोग गर्दै आएको छ र अन्य विभिन्न धार्मिक कार्यक्रमदेखि लिएर सामाजिक कार्यक्रममा पनि ललितपुर महानगरपालिका वडा नम्बर 9बाट सहयोग चाहिँ भइरहेको छ।
धन्यवाद सबैजनालाई।
नमस्कार, जोजल्पा सबैमा।
हजुरको परिचय?
म अमिर शाक्य, यस बिहारको सदस्य र यो जुन पुनर्निर्माण उपभोक्ता समितिको अध्यक्ष पनि हुँ। यो पुनर्निर्माण त हाम्रो धेरै पुरानो बिहार थियो र अहिले जुन पार्ट चाहिँ पुनर्निर्माण गर्दैछौँ त्यो चाहिँ नि पहिला चाहिँ नि हामीसँग सीमित स्रोत साधन भएको कारणले चाहिँ नि हामीले चाहिँ नि अब सिमेन्टी ढलान युज गरेर साधारण तरिकाले बनाइरहेको थियो, जुन यो हाम्रो मौलिक परम्परा अनुसार चाहिँ नि बिल्कुलै म्याच थिएन। र अहिले जुन हामीलाई नगरपालिकाबाट चाहिँ 28 लाख र त्यस्तै अब बागमती प्रदेश सरकारबाट चाहिँ पहिलो चरणमा चाहिँ 45 लाख र थप 15 लाख गरी जम्मा 60 लाखको बजेट निकासा भयो। र त्यसमा चाहिँ नपुग हाम्रो आफ्नै स्रोत साधन, जनश्रमदान, श्रद्धालु भक्तजनहरूबाट चन्दा सङ्कलन र हाम्रो भएको चाहिँ पुरानो काठ, इँटा विभिन्न चिज युज गरेर हामीले करिब करिब 1.5 करोडको लागतमा चाहिँ यो दुई तल्ला पुरानै शैलीमा चाहिँ हामीले बनाउन चाहिँ सफल भयो। आजको दिन चाहिँ हामीले चाहिँ कुलदेवतामा चाहिँ एउटा पट्टा चढाएर हामीले क्षमा पूजा गरेर यो विधिपूर्वक परम्परा अनुसार धार्मिक विधि अनुसार चाहिँ सम्पन्न गर्ने पर्ने काम आज चाहिँ शुभ साइटमा चाहिँ गरियो।
त्यो सम्पन्न भइसकेपछि कतिपय ठाउँमा 1 करोड लगानी हुन्छ, अब पुनर्निर्माण हुन्छ, तपाईँको केही वर्षपछि एक वर्षपछि तपाईँको यो घाँस उम्रिने, अब यो जुन अब झिँगडीको छानाहरू चाहिँ खस्ने, त्यो संरक्षण नहुने, त्यो चाहिँ तपाईँ कतिको अब यसमा चाहिँ सुधार गरिराख्नुहुन्छ यसलाई?
यसमा हामी धेरै पहिलादेखि हाम्रो चाहिँ ध्यान पनि छ र हाम्रो परम्परामा चाहिँ त्यो व्यवस्थित पनि गरिरहेछ। जस्तो कि हाम्रो पहिलादेखि परम्परा कस्तो भने वर्षको एकपल्ट चाहिँ नि मर्मत गर्ने भन्ने कुरो चाहिँ नि एउटा गुठीको रूपमा चाहिँ नि स्थापित गरिरहेको छ र त्यही अनुसार चाहिँ चलिरहेको छ। तदनुसार चाहिँ नि हामीले चाहिँ नि प्रत्येक वर्ष चाहिँ नि अब घाँसहरू उखेल्ने, मर्मत गर्ने हाम्रो चाहिँ नि परम्परा गुठी नै छ, सो अनुसार चाहिँ नि हाम्रो भइरहेको छ। र अहिले जुन मर्मत भएको चाहिँ नि पुनर्निर्माण भएको जुन पार्ट छ त्यहाँ चाहिँ नि पहिला गुम्बा थियो र अहिले पनि हामीले चाहिँ गुम्बाकै रूपमा चाहिँ नि बनाउँछौँ र गुम्बाको लागि चाहिँ नि अब मूर्तिहरू विभिन्न व्यवस्थित चाहिँ नि अहिले तत्कालै भएको छैन र चाहिँ हाम्रो लक्ष्य अनुसार चाहिँ अर्को वर्षसम्ममा चाहिँ नि गुम्बाको स्वरूप पनि पुरा रूपमा चाहिँ नि तयार हुन्छ र गुम्बा भइसकेपछि यहाँ नियमित रूपमा कम्तीमा चाहिँ नि महिनाको 2-3 पटक अब पूर्णे भयो, सोह्रौँ भयो आदि इत्यादिहरूमा चाहिँ नि दैनिक पूजापाठ त्यो नियमित रूपमा चाहिँ सञ्चालन हुन्छ। सो अनुसार चाहिँ नि टाइम टाइममा चाहिँ नि त्यसको मर्मत र त्यसको युटिलाइज पनि भइ नै रहन्छ।
अब अन्तमा बागमती प्रदेश सरकार, नगरपालिका, महानगरपालिका र वडालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले जति सहयोग गर्नुभयो, हामी धेरै कृतज्ञता छौँ। र हामी एउटा के भन्न चाहन्छौँ भने उहाँहरूको चाहिँ जुन सहयोग गरेर हाम्रो पुनर्निर्माण गर्न सफल भयो, र त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ युटिलाइज हामी गर्छौँ र गरेर देखाउँछौँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
धन्यवाद जानकारी।
हस्, धन्यवाद।